अब एकछिन चाहिँ हामीले यहाँ फोन बन्द गर्नुपर्ने हुन्छ, किनकि यताउता धेरै मान्छेहरू छन्, मान्छेको अगाडि लाज लाग्छ नि त होइन। एकदम बबालको गाउँ, आमा माथि हेर्नु जिपु गाउँ एकदम बबालको। अनि यहाँ चाहिँ छोटी छोटी बच्चीहरू छन् ऊ यहाँ तलतिर, ऊ पारी पारी त अँध्यारो भइसक्यो। अनि यहाँ त आजभोलि त खोला त हेर्नु त यहाँ। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै अनि एकदम आरामै भन्नुपर्छ। अनि अहिले चाहिँ म ठ्याक्कै छु यहाँ पूर्ण गाउँको गाउँमा। यहाँदेखि माथिको गाउँ चाहिँ पूर्ण गाउँ एकदम बवाल। तर यहाँको गाउँ र हाम्रो गाउँ सेम सेम लाग्छ क्या मलाई, एकै एकै छ ट्याक्क तलसम्म बसेको गाउँ। अब यहाँ माथिदेखि हेरौँ न, दुईवटा घर बन्न लाग्छ नि यहाँनिर, एकै सेम दुई भाइको हुनुपर्छ यहाँ। अनि यहाँदेखि माथि गाउँ हेर्नु न, हाम्रो सेम हाम्रो जस्तै छ क्या यार, ससुवाडा भनेको। ऊ त्यहाँ माथि डाँडोमा गएर यता तलतिर हेर्नु भए चाहिँ गजब हुन्छ होला। अनि फेरि मेरो यात्रा चाहिँ सुरु भइसकेको छ चौरी खर्कको। यहाँ ट्रेकिङ स्टिक अनि सेल्फी स्टिक, ट्राइपोड सब रेडी भइसकेको छ क्या। अब सेल्फी स्टिक निकाल्नु पर्ने हुन्छ, भिडियो सिडियो बनाउने होइन, त्यो भएर। योमा दामी मिल्छ होला सायद।
के होला?
हजुर, यो बनाउनु लाग्छ, भिडियो बनाउनु लाग्छ।
के हो?
कहाँ जानुहुने?
कहाँ देख्न?
म माथि सोच्नु।
ए, यता ससुराबाट।
हजुर।
ए, त्यो अरे प्रकाश हो कि तपाईँ एकदम प्रकाशको साथी हुनुहुन्छ कि मेरो उता भिडियो बनाउनुहुन्छ अरे।
नै प्रकाश होइन। हजुर।
यता जाने कि यतै जाने?
यता जाने म।
ए हो।
ल अब चाहिँ यसरी भयो। अनि यो सेल्फी स्टिकको बेफाइदा के छ भने चाहिँ यहाँ तल यस्तो अब त्यहाँ बसालेर अब भिडियो बनाउन मिल्दैन क्या, त्यो छ यार यो। तर अर्को पनि छ, ठिकै छ, दुईवटा छ। हेर्नु न सेम छ क्या यहाँको घर, ऊ एउटा अनि उता सायद दुई भाइको हुनुपर्छ कि मलाई जहाँसम्म लाग्छ, सेम छ त यहाँ। यतातिर बन्दैछ, यहाँ भर्खर पलस्तर भइरहेको छ। अनि वे टु चौरी खर्क, मेरो यात्रा चाहिँ चौरी खर्कसम्मको हो। म चाहिँ भोलि रुकुमकोट जान्छु, अनि भोलि त्यस पछाडि रुकुमकोटबाट जानुपर्छ चौरी खर्कलाई हिँड्छु म त्यहाँदेखि। अब यहाँनिर एकछिन पानी छ, पानी खानुपर्छ। अनि यहाँ मुनितिर भर्खर धानको बिउहरू उम्रिन लाग्यो क्या। अब यहाँ खासै आजभोलि नै यहाँ धान रोप्ने यताउता सुरु भएको छैन, यहाँ जोत्नु पनि भएको छैन। अब बिस्तारै हुन्छ होला, यहाँ तलतिर हुँदैछ, खासै माथिबाट पानी आएको छैन, त्यो भएर। कहाँ जान लाग्नुभयो? अनि यहाँ रोडले सबै जग्गाहरू गएर हेर्नु न, यहाँ यो बान्नो लगाउनु भएको छ, यो एकदम सही छ यहाँनिर। अब यहाँनिर पानी खानुपर्ने हुन्छ। यहाँ खासै चिसो त हुन्न, त्यही पनि तातो तातो पानी। हेर्नु पाइप कति धेरै छ क्या यहाँ। ओ my God, पुरै तातो पानी। 6 बजिसक्यो यार, घरदेखि 2 घन्टा लाग्यो। अगाडि पर साथी भेटेको थियो, एकछिन साथीसँग बस्ने भयो, त्यो भएर हल्का ढिलो भयो कि। अब म त पुग्छु होला 8 बजीसम्म, वहाँ पुगिन्जेल त रात पर्छ होला। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ जिपु स्कुलको यतातिर पुगिसकेको छु। अनि यहाँ चाहिँ थोरै उतातिर स्कुल छ, स्कुलमा चाहिँ आजभोलि बलसल खेलाइ दह्रो हुन्छ होला। यहाँदेखि अब त धेरै बेर भइसक्यो, 6:30 भइसक्यो। अब त यहाँ गाडी पाउन लास्टै गाह्रो छ होला, पुरा हिँड्दै हान्नुपर्छ अब मैले, केही छैन। यता चाहिँ भलिबल हुँदैछ माथितिर, टक्क साथीहरूले भलिबल खेल्दैछन् यहाँनिर। एकदम पिपलतिरको भाइब एकदम मस्त छ।
एकदम मस्त चलिरह। एकछिन बस्नुहुन्थ्यो, मलाई फेरि यहाँ लास्टै ढिलो भयो, त्यो भएर चाहिँ म अब बिस्तारै बिस्तारै चल्नुपर्छ। यहाँदेखि अब बाटो भेट्यो, मेन बाटो, यहाँदेखि जानुपर्छ। अब यति बेला गाडी पाइन्न होला, लास्टै लेट भयो क्या, त्यो भएर। भर्खरै भर्खरै डबल कटिङ भएको रोड यस्तो छ यहाँ, हेर्नु न अवस्था रोडको। यो बर्खा त यहाँ त बिजोगै रमाइलो हान्छ होला पुरा, हेर्नु न यस्तो। आजभोलि त ठिकै छ, बर्खातिर त यहाँ हिलो आमा खत्तम। ल अब एकछिन चाहिँ हामीले यहाँ फोन बन्द गर्नुपर्ने हुन्छ, किनकि यताउता धेरै मान्छेहरू छन्, मान्छेको अगाडि लाज लाग्छ नि त होइन। यता रोकिदिएर मान्छे नभएको ठाउँमा बनाउनुपर्छ अरे हामी। अब मेरो भ्लग चाहिँ यहाँदेखि स्टार्ट हुन्छ, किनकि यहाँ वरिपरि मान्छे छैन नि त, घर त छन्, खासै मलाई देख्दैनन् कि, त्यो भएर। अनि साथीहरू अहिले चाहिँ म छु यहाँ यो जिपु गाउँको मुनितिर। अब यहाँदेखि चाहिँ पुरा गाउँ देखिन्छ, देखिन्थ्यो होला है ड्रोन मैले, अहिले त देखिन्न, आधी आधी देखिन्छ होला। त्यही माथि फेरि मकै यत्रो यत्रो भइसकेको छ। ऊ त्यहाँनिर एउटा भवन छ हेर्नु न, ऊ त्यहाँ खतरा पहेँलो पहेँलो कलर, पिङ्क कलरको, त्यहाँबाट त गाउँ एकदम बवाल देखिन्छ। तर टाइमै छैन क्या अहिले, टाइम नभएर म त्यहाँ जान सक्दिनँ, नत्र त जान हुन्थ्यो। यस्तो बवालको ठाउँहरू छ, अनि तपाईँहरूलाई कसरी देखाउँदा अब यसरी फोन यहाँ लगेर अब यसरी देखाउँछु। हेर्नु न यहाँ, आमामा मकैहरू हेर्नु त, यहाँ पुरा मकैबारी, यता घारीतिर पुरै गाउँ छ, मुनितिर मकैबारी, मकैबारीमा बाटो, आमा खतरा छ क्या यहाँ पुरा। हेर्नु न यहाँदेखि हल्का पारीदेखि देखिन्छ कि बब्बाल, एकछिन हेर्नुपर्छ है हामी सबैले। म पनि हेर्छु, म पनि इन्जोय लिन्छु, अनि तपाईँहरू पनि लिनु होला। च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला। यहाँदेखि त थोरै लागिनको गाउँ पनि देखिन्छ कि, हेर्नुहुन्छ? हेर्नु न ऊ पारीतिर हेर्नु त, आमा यहाँदेखि पारीतिरको गाउँ, यो गाउँ के रहेछ थाहा भएन, स्यालापाक, स्यालापाक पारीको गुडी चौर हुने होला सायद, खासै थाहा भएन क्या, त्यो भएर। यहाँ त मकै पनि यत्रो भइसकेको रहेछ, ठुलो ठुलो। यहाँ भिडियो खिच्दा खिच्दै स्टोरेज फुल भएर मा तनाव भयो क्या, अब सब फाल्नुपर्ने हो फेरि, यस्तो तनाव भयो। यहाँदेखि देखिन्छ कि एकदम बबालको गाउँ, आमा माथि हेर्नु जिपु गाउँ एकदम बबालको। अनि यहाँ चाहिँ छोटी छोटी बच्चीहरू छन् नि यहाँ तलतिर। यहाँ फोनको स्टोरेज फुल भएर मैले धेरै भिडियो लिन सकेन, छोटो छोटो क्लिपहरू लिइरहेको छु, त्यसलाई चाहिँ अब एडिट गरेर राख्नेछु। अब फुल क्लिन गर्नुपर्ने छ क्या यो फोनको, लास्टै धेरै छैन स्टोरेज, त्यो भएर एकैछिनमा फुल भइसकेको छ। धेरै ठाउँमा घुम्नुपर्छ, अब डेली भिडियो लिनुपर्छ, त्यो कारणले गर्दा एकदमै तनाव भइरहेछ। यतातिर बाख्रा हेर्नु न, बाख्रा भैँसा बल्ल, यो अन्त मजा होइन। यतातिर बब्बाल छ तलतिर, ऊ पारीतिर पारीको गाउँ हेर्ने यहाँदेखि। अनि अहिले चाहिँ म यहाँ पुमा खोलामा पुगिसकेको छु। मामा हिँड्दा हिँड्दै रात पर्न लागिसकेको छ क्या, हेर्नु न, ऊ पारी पारी त अँध्यारो भइसक्यो। अनि यहाँ त आजभोलि त खोला त हेर्नु त यहाँ, यो पछि यो माथिको पुरा फुल भएर यहाँ त गाडी रोकिया हुन्छ नि क्या, खलाङतिर दाङतिर जाने गाडी। यस्तो यार एकदम खतम स्थिति त्यस्तो हो नि के। अनि यतातिर चाहिँ हल्का ड्याम छ, यता हेर्नु त, अयो आमामा भिर के यस्तो पनि स्विमिङ पुल भन्ने हो, हेर्नु न यस्तो बवालको पुरा स्विमिङ गरेर जानुपर्छ क्या यहाँ त। यहाँ त माछा पनि हुन्छ, माछा त देख्दिनँ त, पानी खाए पनि केही हुन्न होला खासै मलाई जहाँसम्म लागिरहेको। ला पानी तिर्खा लाग्यो कि, पानी तिर्खा पनि लाग्यो, अनि मुख धुँ धुँ जस्तो पनि लाग्यो, के गरौँ त। पानी पनि हेरौँ, पानी पनि खाइरहँ है। हिँड्दा हिँड्दै थकित, अनि यस्तो कपडामा जुत्तामा धुलो हेर्नु न, यस्तो खुट्टा पोलिराख्यो नि, यस्तो मर्ने अवस्थामा पुगिसकेको छु क्या। आज पुग्न धेरै छ, झन् अर्को टेन्सन त यहाँ स्टोरेज फुल भएर लास्ट यहाँ टाउको दुखिरहेको कि। ल सो त्यही हो, छोटो मिठो बनाऊँ भ्लग पनि स्टोरेज फुल भइसकेको छ। Thank you so much जसले पनि अन्तिमसम्म हेरिदिनु भयो। अब नेक्स्ट भ्लग चाहिँ के कस्तो आउँछ प्रतीक्षा गरिदिनु होला है त।